भारतको केन्द्रीय राजधानी नयाँ दिल्लीमा रायसीना संवाद 2025 हिजोबाट सुरु भएको छ। वैश्विक कूटनीतिक विमर्शको एक महत्वपूर्ण मञ्च बनिसकेको रायसीना संवाद 2024 को निरन्तरताको रूपमा यो संवाद आयोजना भएको हो। भारतको भू राजनीतिक र भू आर्थिक मामिलाहरूमा केन्द्रित यो प्रमुख सम्मेलनले नेपाललाई विश्वव्यापी चुनौतीहरू र अवसरहरूको सामना गर्न एक महत्वपूर्ण प्लेटफर्म प्रदान गर्दछ। विशेष गरी माननीय परराष्ट्र मन्त्री आरजु राणा देउवाको सक्रिय सहभागिताले यसको महत्वलाई अझ बढाएको छ। यो संवाद नेपालको राष्ट्रिय हितलाई प्रवर्धन गर्न, अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो आवाज सशक्त रूपमा उठाउन र दिगो विकासको मार्गचित्र कोर्नको लागि एक अद्वितीय अवसर हो। यसबीच परराष्ट्र मन्त्री आरजु राणा देउवाले युक्रेनको विदेश मन्त्री आन्द्रेई सिबिहासँग भेटवार्ता गरेकी छिन्। जारी रायसीना संवादमा सहभागिताका लागि आएका बेला सिबिहासँग परराष्ट्र मन्त्री देउवाले छुट्टै भेट गरेकी हुन्। सामाजिक सञ्जाल फेसबुकमा उनले उल्लेख गरे अनुसार भेटका क्रममा उनले युक्रेनी सेनाद्वारा युद्धबन्दीका रूपमा कब्जा गरिएका 7 जना नेपालीलाई रिहाई गर्न आग्रह गरेकी छिन्। उनीहरूको रिहाई र स्वदेश फिर्तीको प्रक्रियालाई सहज बनाउन अनुरोध गरे उनले भनेकी छिन्। हामीले नेपाल युक्रेन सम्बन्ध सुदृढ गर्ने सम्भावनाहरू बारेमा पनि छलफल गरेका छौं। सोही अवसरमा नेपाल र युक्रेन बीच कूटनीतिक, अफिसियल र सेवा राहदानी वाहकहरूका लागि पनि भिजा छुट सम्बन्धी सम्झौतामा पनि हस्ताक्षर भएको उनले भनेकी छिन्।